स्टक एनालाइसिसको यस भिडियोमा चाहिँ हामी सानवे एनर्जी लिमिटेडको एनालाइसिस गर्नेछौँ। यो स्टकको प्राइस 619 को लेभलतिर हुँदै गर्दा यो जोनबाटै बढेको थियो भने यसको प्राइस चाहिँ 1060 को लेभलसम्म पुगेको थियो र अहिले चाहिँ 770 को लेभलबाट चाहिँ यो स्टकको प्राइस बढ्ने प्रयास गरिरहेको छ। यो स्टकमा हेर्छौँ भने यो अप्पर साइडबाट चाहिँ एउटा ट्रेन्ड लाइन आइरहेको थियो भने प्राइसले चाहिँ यो ट्रेन्ड लाइनको पनि ब्रेकआउट गरिसकेको छ र अहिलेको लागि यो स्टकमा स्ट्रङ सपोर्ट र रेजिस्टेन्सका जोनहरूको कुरा गर्ने हो भने 770 को लेभलमा चाहिँ यो स्टकका लागि स्ट्रङ सपोर्टको जोन रहेको छ। त्यस्तै गरी 940 को लेभलमा चाहिँ यो स्टकका लागि पहिलो रेजिस्टेन्सको जोन रहेको छ भने 980 को लेभलमा चाहिँ यसमा दोस्रो रेजिस्टेन्सको जोन रहेको छ। यदि यो स्टकको प्राइसलाई चाहिँ अहिले बाइङ गरिसक्नु भएको छ भने प्राइस 770 को जोनभन्दा माथि नै रहेसम्म यो स्टकलाई होल्ड गर्न सकिनेछ। यदि प्राइस करेक्सन भएर 770 को जोनभन्दा मुनितिर आउँछ भने त्यस्तो अवस्थामा चाहिँ यसमा एसएल गर्नुपर्ने हुन्छ। यदि तपाईहरू चाहिँ यसमा नयाँ बाइङ गर्न चाहनुहुन्छ भने यो स्टकको प्राइस 840 देखि 770 को यो जोनमा हुँदै गर्दा यो जोनभित्र बाइङ गर्न सकिनेछ र यसमा टार्गेटको कुरा गर्नुपर्दा 980 को लेभलमा चाहिँ पहिलो टार्गेटको जोन रहनेछ भने 1060 को लेभलमा चाहिँ यसमा दोस्रो टार्गेटको जोन रहनेछ। हवस् त स्टक एनालाइसिसको भिडियो यति नै। हाम्रो यो भिडियोलाई चाहिँ रेफरेन्सको रूपमा युज गर्दै आफूले पनि थप अध्ययन र अनुसन्धान गरेर चाहिँ ट्रेडिङ डिसिजनहरू गर्नुहोला। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।